अब अहिले नै धेरै कमिटमेन्ट गर्ने भन्दा पनि we will act on it, अनि त्यसपछि अब बिस्तारै सुधार गर्दै जान्छौँ हामी, होइन। यहाँ धेरै सूचनाको पहुँचसँग यहाँहरूले गर्नुभएको फिडब्याक चाहिँ हामी सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिमा पुर्याउँछौँ र सुधार गर्छौँ। त्यति नै हो मैले अहिले भन्ने भनेको, होइन। अब धेरै कुराहरू चाहिँ यहाँहरूले भन्नुभएको यो ब्याकग्राउन्ड डकुमेन्ट दिनुहोस्, होइन, मिडियाको फेस गर्नुहोस् भन्ने खालको कुराहरू एकदमै पोजिटिभली लिएको छु मैले, सक्दो कोसिस गर्छौँ। कतिपय कुराहरू सेन्सिटिभ हुँदाखेरि सेन्सिटिभ छ, अहिले भन्न मिल्दैन, तर यो विषयमा छलफल भए पनि भनौँला। कतिपय कुराहरू होइन विषयमा चाहिँ फेरि दिउँला। त्यो गर्छौँ हामी हाम्रो तर्फबाट सक्दो चाहिँ सुधार गर्छौँ भनेर मैले कमिटमेन्ट गरेँ अहिलेलाई है। त्यहाँभन्दा बढी के भनौँ। अब सेवाको कुरामा यहाँ आएकै दिन नै मैले भने हो, पहिलो प्राथमिकता भनेको सेवा नै हो। परराष्ट्रले देशभित्रकोलाई दिने र हाम्रा नेपालीहरू बाहिर बसेको ठाउँमा त्यहाँ सेवा दिने कुरा नै हो। त्यसमा चाहिँ यहाँहरूलाई अब म आएकै दिन पनि परराष्ट्रकै यहीँ हामीले चाहिँ सेवालाई प्राथमिकता दिने भनेर छलफल गरेका थियौँ। अनि मेरो पहिलो ब्रिफिङ पनि पासपोर्टबाटै भएको हो। पासपोर्ट विभागलाई नै बोलाएर पहिलो ब्रिफिङ गरेको हो। त्यसपछि हामीले धेरै वर्कआउट गरेर अहिले एउटा एकदमै एक्सन प्लान जस्तो अहिलेको सबभन्दा ठुलो समस्या भनेको टेक्निकल समस्या हो कि एकदमै कम क्यापासिटीको हामीसँग सर्भर छ। त्यो सर्भरलाई क्यापासिटेट नगरिकन, स्ट्रेन्थेन नगरिकन अहिलेको समस्या तुरुन्तै धेरै सिग्निफिकेन्टली हल हुने देखिँदैन। तर हेभिङ सेड that हामीसँग अरू थुप्रै कामहरू गर्न सक्छौँ जसले गर्दाखेरि केही रिलिफ चाहिँ हुन्छ कि। त्यो भएर हामीले अहिले इमिडिएटली के गर्न सक्छौँ र लङ टर्ममा के गर्न सक्छौँ भन्ने विषयमा हामीले एउटा एक्सन प्लान जस्तो बनाएका छौँ। हिजोदेखि सुधार पनि भइसकेको छ, यहाँहरूले कति नोट गर्नुभएको छ। हामीले चाहिँ वेबसाइटमा अहिले इन्फर्मेसनहरू पनि राख्न थालेका छौँ। कम्तीमा त्यो भोलिको पासपोर्टको लागि आजै मात्रै फर्म भर्नुपर्ने जुन प्रेसर थियो त्यसलाई हामीले रिलिज गरेका छौँ। एक महिनाको लागि, एक महिनाभित्र तपाईँले जहिले पनि फर्म भर्न सक्ने खालको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि मान्छेले भोलि पाएन पर्सिलाई भर्छ, पर्सि पाएन निकपर्सिलाई भर्छ, त्यसरी चाहिँ गर्नुपर्छ भनेर त्यो सुधार भइसकेको छ र धेरै स्पिड भइसकेको छ अहिले है। तर अब अरू थुप्रै कामहरू हामी गर्दैछौँ। त्यो हामीले एक हप्ताभित्रमा चाहिँ मैले पासपोर्टसँगै डेडिकेटेड गरेर यहाँहरूसँग छलफल गर्छु, पासपोर्टमै डेडिकेट गरेर। त्यसमा चाहिँ हामी पासपोर्टको डिजीलाई पनि अगाडि ल्याउँछौँ र के के सुधार गऱ्यौँ हामीले त्यो बिचमा भनेर त्यो सुधारसहित लिएर आउँछौँ, कति गर्दैछौँ, के के भइसक्यो भनेर चाहिँ हामी लिएर आउँछौँ। विदेशमा बायोमेट्रिक्सको ठुलो समस्या छ। एउटै देशमा अब 4 घन्टा 5 घन्टा प्लेन चढेर गएर हाम्रो नियोगमा यो बायोमेट्रिक्स दिनुपर्ने एउटा समस्या छ।